कुम्भ राशि। दर्शकवृन्द, यदि यहाँहरूको कुम्भ राशि छ, कुम्भ राशिका ग्रह गोचर कस्तो छ, कुम्भ राशिका भएका व्यक्तिहरूलाई ग्रह गोचर कहाँ कहाँ छन् भन्ने खालको प्रभाव यहाँहरूलाई रहिरहेको छ भने कुम्भ राशिका व्यक्तिहरूलाई शनि लग्नमै विराजमान, शनिको प्रभावले राम्रो फलको सङ्केत देखिएको छ। किन भन्दाखेरि धनमीन गति सौरी मीनवत फलदायक कुम्भको शनि मूल त्रिकोण राशिमा विराजमान भएको शनिले आफूलाई राम्रो हुने भयो, तर पराक्रम स्थानमा शनिको दृष्टि सोचेको आँटेको कामहरूमा सफलता नमिल्न सक्छ। वैवाहिक जीवनमा केही प्रकारका दुःख कष्ट, पत्नीका स्वास्थ्यहरूमा समस्या, यात्राका क्षेत्रहरूमा समस्याहरू आउन सक्ने भए। त्यसै गरी भाग्य र कर्ममा पनि शनिको प्रभावले गर्दा भाग्य कर्ममा केही बाधा व्यवधानहरू, अर्चनहरू आउन सक्ने सम्भावनाहरू बढेको देखिन्छ। आय आम्दानी स्थानमा भएको चन्द्रमाको प्रभावले गर्दा आय आम्दानीका पक्षहरू सकारात्मक र लगनशीलतामा आय आम्दानीहरू बढेर जानेछन्। वाणी धनस्थानमा राहुको परिस्थितिले गर्दाखेरि केही धनहरू अनएक्सपेक्टेड क्षतिहरू हुन सक्छन्। बोल्दाखेरि सावधानी अपनाउनुहोला, बोलीको गलत अर्थ लाग्न सक्छ। ठुला व्यक्तिहरूसँग मिलेर कामहरू गर्छु भन्दाखेरि तपाईँलाई केही ठुलो बाधा व्यवधान अवरोधहरू आउन सक्छ, ठुलै अनएक्सपेक्टेड धनको क्षति हुन सक्छ भने समग्रताका कुराहरू गर्दाखेरि स्वास्थ्यमा अलिकति तपाईँले सावधानी अपनाउनुहोला। अष्टम भावमा गएको केतुले गर्दा के तपाईँलाई अलिकति केही डाइजेस्टको प्रब्लमहरू हुन सक्छ, पाचन क्रियाका समस्याहरू आउन सक्छन्, सावधानी अपनाउनुहोला। भाग्यस्थानको मालिक शुक्रको अवस्थाले गर्दा केही तपाईँलाई यो महिनामा भाग्य निर्माणको पक्षहरू सकारात्मक बनेको छ। भाग्यस्थानको मालिक सप्तम स्थानमा नयाँ पार्टनरसिपमा व्यापार व्यवसाय गरौँ भन्ने खालको वातावरणहरू पनि आउन सक्छ। पति पत्नी बीच प्रेम जीवनमा केही कलहको वातावरणहरू सिर्जना हुन सक्ने भएका कारणले सावधानी अपनाएर अगाडि बढ्नुहोला। ओम शम शनिश्चराय नमः राशिको अधिष्ठात्री देवताको सेवा, त्यस्तै गरी ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे भगवतीको मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। समग्र महिना तपाईँको लागि सुमधुर राम्रो बन्नेछ।